बलेको आज जन्मदिन, ट्विन्स गर्लदेखि मुन्निले यसरी दिए शुभकामना।
www.fewatimes.com.
भद्रगोलबाट उदाएका हास्य कलाकार सागर लम्साल बले आज आफ्नो ३१औँ जन्मदिन मनाउँदैछन्। कमेडीदेखि म्युजिक भिडियोसम्म छाइरहेका उनी अविवाहित हुन्। स्याङ्जेली ठिटो सागर +2 पास गरेपछि विदेशिने चक्करमा थिए। युरोपका लागि भिजा अप्लाई गरे तर एम्बेसीले पत्याएन। त्यसपछि उनी सिए पढ्ने भनेर भारत लागे। बहाना सिए पढ्ने थियो, तर उनको उद्देश्य त्यहाँ गएर अभिनय सिक्ने र सङ्घर्ष गर्ने नै थियो। तर सागर आफ्नो उद्देश्यमा सफल भएनन्। न सिए पढे न अभिनय नै सिके। बरु एक वर्षमै नेपाल फर्केर बीबीएस जोइन गरे र यही वीरेन्द्र हमालकहाँ एक्टिङ कोर्स गर्न थाले। अभिनय सिकेको 6 वर्षपछि बल्ल उनले एउटा फिल्ममा चान्स पाए। आदित्य विक्रम लम्सालद्वारा निर्देशित फिल्म लोफरमा उनलाई बले नामको एउटा लठेब्रो चरित्रमा अभिनय गर्ने प्रस्ताव आयो। सो क्यारेक्टर हिट भयो। लोफर हेर्न पुगेका अर्जुन घिमिरे पाँडे र कुमार कटेल जिग्रीले सागरको अभिनय र भूमिका मन पराए र यही भूमिकालाई भद्रगोलमा भित्र्याउने प्रस्ताव सागरसित गरे। सागर खुसीसाथ तयार भए। फिल्ममा गरेको रोल सिरियलमा गर्दा चल्ला त भन्ने उनलाई डर लागेको थियो, तर पहिलो एपिसोडमै उनलाई दर्शकले मन पराए। फलस्वरूप यो चरित्र अहिलेसम्म निरन्तर छ। ब्रोलाई बोरो भन्ने उनको शैली अहिले निकै नै फेमस भइसकेको छ। भद्रगोलबाट सकिगोनीमा बसाइ सर्दा अरू चरित्र जस्तै बलेलाई पनि जस्ताको तस्तै उतारिएको छ। यसबीचमा उनले केही चरित्रमा पनि अभिनय गर्न भ्याएका छन्। नृत्यमा समेत अब्बल उनी म्युजिक भिडियोमा पनि व्यस्त छन्। देश तथा विदेशका स्टेज सोहरूमा उनको डिमान्ड बढिरहेको छ। स्टेजमा उनी हरि निरौला कक्रोचसँग जोडी बाँधेर प्रस्तुति दिने गर्छन्। छोटो समयमै उनले अस्ट्रेलिया, अमेरिका, हङकङ, कोरियादेखि बेलायतसम्म भ्रमण गर्न भ्याइसके। अहिलेसम्मको कलाकारिता यात्राबाट आर्थिक रूपमा पनि सन्तुष्ट छु, उनी भन्छन्। सागर यतिबेला नयाँ नयाँ प्रेममा रहेको चर्चा मार्केटमा व्याप्त छ। टिकटकबाट चर्चामा आएकी प्रिज्मा खतिवडासँग उनी प्रेममा रहेको भनिए पनि उनीहरू दुवैले यसबारे केही बोलेका छैनन्। म्युजिक भिडियोमा अभिनय गर्ने क्रममा सागर र प्रिज्माको निकटता बढेको छ। उनीहरूले अर्को वर्ष बिहे गर्ने भन्ने सम्मको हल्लाहरू सुनिए पनि दुवै यसबारे मौन छन्। सागरको जन्मदिनमा प्रिज्माले फेसबुकमा मिठो शुभकामना लेखेकी छन्, जसमा प्रेमको छनक पाउन सकिन्छ। प्रिज्माले सागरलाई आफूले चिनेको सबैभन्दा प्यारो र मिठो मान्छे भन्दै शुभकामना दिएकी छिन्। जवाफमा सागरले लभ रियाक्टसहित लेखेका छन्, thank you माया। प्रिज्माकी जुम्ल्याहा बहिनी प्रिन्सीले सागरलाई दाई सम्बोधन गर्दै जन्मदिनको शुभकामना दिएकी छन्। आफूले अहिलेसम्म भेटेको सबैभन्दा सच्चा र सुन्दर आत्मा भन्दै उनले लेखेकी छन्, तपाईँलाई मेरो हृदयभरिको माया, मेरो प्यारो दा। सकिगोनीमा बलेकी प्रेमिका भएर अभिनय गर्ने कलाकार प्रियना आचार्य मुन्नीले पनि सागरलाई दाई सम्बोधन गर्दै शुभकामना दिएकी छन्। उनले लेखेकी छन्, तपाईँ कलाकार बन्नकै लागि जन्मिनु भएको हो र तपाईँले आफूलाई भर्सटाइल कलाकार प्रमाणित गरिसक्नु भएको छ। यसै गरी चम्किरहनु र हामीलाई गौरवान्वित बनाइरहनु। सकिगोनीमा बलेका जोडी हरिश निरौला कक्रोचले लेखेका छन्, भेटिएका सबै राम्रा हुँदैनन्, छुटेका सबै नराम्रा हुँदैनन्। भेटिनु र छुटिनु कर्मको कुरा हो। त्यही क्रमले भेटेको प्रिय मान्छे तपाईँ। म थिएँ त्यही भेटमा, त्यो भेटमा हामी बन्यौँ। म आधा थिएँ, त्यही भेटमा पुरा बन्यो। म फिक्का थिएँ, त्यही भेटमा रङ्गीन बन्यो। त्यो बेला मसँग मै मात्र थिएँ, अहिले मसँग तपाईँ हुनुहुन्छ। त्यही भएर त मेरो ओसिलो यात्रा जोसिलो भएर आयो। अबको यात्रा पनि सँगै गर्न पाऊँ, एउटै यात्रामा मर्न पाऊँ। यो खबर हामीले अनलाइन खबरबाट साभार गरेका हौँ।
www.fewatimes.com.